सबैलाई नमस्कार, म अर्जुन भूषाल। कपिलवस्तु मुर्गियाको इन्द्रबहादुर जीसीले उहाँहरूलाई माल्टा पठाइदिने भनेर पैसा लिएर सम्पर्कविहीन हुनुभएको छ। हदैसम्म यो खालको नीच कर्म किन गरिँदैछ? सक्नुहुन्छ विदेश पठाउन भने लिनुहोस् पैसा, पठाइदिनुहोस्, होइन भने दुःख गरेर ऋण काटेर आज दिएका पैसाहरू न फिर्ता भए न उहाँहरू विदेश जान पाउनुभयो।
म प्रसाद आचार्य, म नवलपरासीदेखि आएको। म धेरै नै पीडित लगायत मेरो साथीहरू 6 जना। हामी वैदेशिक रोजगारको लागि भनेर माल्टा प्रोसेस गरियो, पैसा पठाइयो अनि माल्टा जाने भनेर गइयो पनि, काठमाडौँ लगेर राखियो। ठगको नाम इन्द्रबहादुर जीसी, ठेगाना अरे सैना मैना नगरपालिका, वार्ड नम्बर 5, मुर्गिया।
साइना मुर्गिया,
अहिले निवेदन बोकेर उहाँहरू वैदेशिक रोजगार विभाग किन नहोस्, प्रहरी कार्यालय किन नहोस्, हाम्रो अफिसमा किन नहोस् आइराख्नु भएको छ। र म आग्रह गर्छु, इन्द्रबहादुर जीसी आदरणीय सम्मानित व्यक्तित्व हुनुहुन्छ होला, तपाईँकै आफ्नै इज्जत प्रतिष्ठा होला, त तपाईँको व्यक्तित्वप्रति व्यक्तिगत जिन्दगीलाई सम्मान छ, पारिवारिक जीवनलाई सम्मान छ, तर तपाईँको यो कर्मप्रति मेरो तपाईँप्रति आपत्ति हो। यो कर्ममा जसरी तपाईँले उहाँहरूसँग पैसा लिनुभयो त्यसको ब्याज सामासहित के बुझाउनुहोस् कि पैसा पठाउनुहोस्, बाँकी उहाँहरूले हाम्रो अफिसमा आएर केही भन्दै हुनुहुन्छ, हेर्न आग्रह गर्छु।
ठगको नाम इन्द्रबहादुर जीसी, ठेगाना अरे सैना मैना नगरपालिका, वार्ड नम्बर 5, मुर्गिया।
साइना मुर्गिया,
अनि यो मान्छेले हामीलाई किस्ता किस्तामा गरेर पैसा माग्यो, हामीले पठाइयो। हामीसँग ब्याङ्क भाउचर छ, भाउचरमा लेखिएको छ बकाइदा वैदेशिक रोजगार भनेर किस्ता किस्तामा पैसा पठाइयो। अनि त्यसपछि 2 जना साथीहरू इरान पनि लगियो, माल्टा पठाउँछु भनेर इरान लगियो, काम भएन।
माल्टा पठाउँछु भनेर इरान पनि उता आएर त्यहाँबाट पनि फिर्ता भयो।
अनि त्यसपछि 5 महिना बिना तलब दुःख पायो। त्यसपछि रिटर्न घर, यतैबाट पैसा पठाएर रिटर्न घर ल्याइयो। अनि हामी 2 महिना काठमाडौँ बसियो, हामीलाई टिकट श्रम गरियो, सबै थोक गरियो। अनि 2 महिना सँगै काठमाडौँ बसियो, त्यहाँ पनि भएन। अनि क्यान्सल भयो भन्यो, आउँछ आउँछ भन्यो, बसियो त्यहीँ, केही भएन। त्यसपछि अनि होटेलमा बस्दा बस्दा हामीलाई नि लाज लाग्यो। त्यसपछि हामी घर आयौँ, उसलाई भन्यौँ हामीले त 13-13 लाख बुझाएको भाउचर मार्फतै। अनि हामी वैदेशिक रोजगार गइयो, पक्राउ पुर्जी ल्याइयो, कुनै निकायबाट केही भएन। यहाँ हामीसँग पक्राउ पुर्जी सब थोक छ। हामीले मुर्गिया पनि पुलिसलाई खबर गरियो, हामी गएको छ भन्ने कुरा मात्रै भयो, अरू केही पनि भएन। लाइसेन्स छ बकाइदा, फोटो छ हामीसँग,
घरै पनि गयो।
घरै पनि गइयो। घर आउँदा अब परिवारले हामीसँग सम्पर्कै छैन भनेपछि यहाँ अब घर गएर बुढीलाई सोद्धा नि सम्पर्कै छैन भन्नुभयो उहाँको श्रीमतीले। त्यसपछि अनि के गर्ने, सम्पर्कविहीन भएर उहाँ फरार हुनुहुन्छ। अहिले देख्नुहुने महानुभावले हामीलाई सम्पर्क गरिदिने। यो फोटो नि यहाँ छ हामीसँग, सबै लाइसेन्स। अहिले कहाँ छ भन्दा इन्डिया। कहिलेकाहीँ त कुरा हुन्थ्यो वाट्सएपमा, अहिले त्यही पनि बन्द भयो, सबै बन्द गरेछ अहिले। अनि सबै धेरै छौँ हामी पीडित।
अहिले कन्ट्याक्टै
अहिले त मेसेन्जर वाट्सएप सबैमा
अब 13 लाखको महिनामा 26,000 ब्याज तिरिरहेछौँ हामी नि। अब घर न घाटको बनायो होइन, ऊ त कहाँ मोज मस्तीमै होला सायद, हामीलाई त घर न घाटको बनायो। यहाँ हामी 4 जना मात्रै अहिले उपस्थित भएछौँ।
घर घाटको भयो नि। छोराछोरी अब पढाउने बेलाका छोराछोरी छन्, छोराछोरीको पढाइलाई कति असर पर्यो, पढाउन पाइएन, चाहेको छोराछोरी पढ्न चाहेको पढाउन पाइएन। यसरी हो। अब सम्पर्कमा आएर आफू पनि समस्यामा हो, कसैले ठगेको हो भने हामीलाई पहिला पहिला यो कुरा नि भन्नुहुन्थ्यो कि उहाँले, म पनि ठगिएछु, उताबाट उठेपछि मैले तपाईँहरूको समस्या हल गर्छु भन्नुहुन्थ्यो। आफू पनि समस्यामा हो भने मलाई पनि यो समस्या छ, यो मान्छेले ठगेको भनेर आइदिनु पऱ्यो नि त, अगाडि फेस हुनु पऱ्यो नि त भन्दा कहिले अब आउँदै नआउने, सम्पर्कमै नआउने, भाग्ने, हामीलाई सबै मेसेन्जर वाट्सएप सबैमा ब्लक गरेपछि अनि हामी अब कहाँ जाने?
हाम्रो लास्ट निकाय भनेको यहाँ आइयो अर्जुन सरकोमा होइन।
अब मिडियाबाट अर्जुन सरले अब
मिडियाबाट केही होला, अब यो मिडिया त यो भिडियो त हजुरसम्म पुग्ला सायद, त्यसपछि त हामीसँग सम्पर्कमा आउनुहुन्छ होला हजुर भन्ने हामीलाई आशा छ होइन। अब कसरी के कारणले अब तपाईँले माथि ठगिनु भएको भने सँगै जाम सम्मेलन गरौँ भनेको हामीले पनि
हो नि, हामीलाई त छोड्दैनन् नि साहुले, 2 रुपियाँ ब्याजको पैसा काटेर बुझाएको, हामी पनि गएर कमाएर तिरौँला भनेर। मोबाइलमा फोन आउँदा डिप्रेसनमा गइसकेको थियौँ कि म त झन् डिप्रेसनमा गइसकेको थिएँ। मोबाइलमा फोन आउँदा डर लाग्थ्यो कि अब कुन चाहिँ साहुले फोन गर्यो, अब के भन्ने के जवाब दिने भनेर त्यस्तो हुन्थ्यो कि त्यतिसम्म भइसकेको कि हामीलाई।
म चाहिँ अझै डिप्रेसनमा छु, म बोल्न पनि सकेको छैन। अब
दिनकै अब साहुले फोन गर्छन्, त्यत्रो त्यत्रो पैसा केही होलै भनेर लगानी गर्ने हो के अरे, विदेश गएर कमाएर तिरौँलै भनेर ब्याज तिरिरह हो, यहाँ ऋण खोजेरै हो।
आफ्नो पैसा भनेको सबै साहुकै पैसा हो।
अब आफूसँग त्यत्रो 13 लाख हुन्थ्यो त यहाँ ब्याजै लाएर खाइन्थ्यो होला नि त, त्यत्रो आश त गरिन्थेन होला नि त। अनि त्यही भएर नि हो। अब जहाँ जहाँ भए पनि अब जहिले सोद्धा पनि इन्डिया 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 त पक्कै होइन, यो मान्छे नेपालमै हो। अब यतिसम्म अब वैदेशिक रोजगार पक्राउ पुर्जी पार्दा पनि अनि त्यहाँ सबै थाहा पाएर नै होला भागिरहेको। कतिसम्म भाग्न सक्छ र? घर त देखिरहेछ हामीले नि होइन। जग्गा दिन्छु ऊ दिन्छु भनेर हामीलाई झुलाउने, आफ्नो नामको जग्गा छ भने हामीलाई दिए हुन्छ, हामी पास गरेर लिन्छौँ।
जग्गा दिन्छु भनेर कहिले कहाँ
अर्काको जग्गा देखाएर अनि त्यहाँबाट फलानु ढिस्कानु गरेर त भएन हामीलाई।
कहिले कहाँ पठाएको छ, कहिले कहाँ पठाएको छ, जग्गा हेर्नु भनेको छ।
त्यो झुलाउने काम मात्रै भइरहेको छ अहिले। अनि जग्गै छ भने पनि दिँदा हुन्छ, हामी लिन्छौँ बकाइदा होइन। मिल्ने कुरा गरौँ, अब कसरी हुन्छ मिलाउने कोसिस गर्नुपर्छ। सधैँ भागेर सकिन, बुढेसकालमा घरै आउने होला। भाग्न त हामी दुःख पाइरहेछौँ, त्यसैले हाम्रो त जिन्दगी बर्बाद भइसक्यो। अब त्यो जिन्दगी पनि बर्बाद हुन्छ अनि सोच्नुपर्छ आफैले होइन। त्यसपछि अरू त के भन्नु छ र? अब यो म्यासेज अब इन्द्र जीसीलाई या अब
इन्द्रबहादुर जीसी
इन्द्रबहादुर जीसी।
त्यहाँ कसैले यो भिडियो हेर्नुहुनेले इन्द्र जीसीलाई चिन्ने व्यक्तिले सम्पर्क गरिदिनु होला हामीलाई भन्न चाहन्छु।
यिनीहरू यो सबै सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सबैले सेयर गरिदिनु होला।